हाई गाइज, दर्शक नमस्ते, स्वागत छ मेरो नयाँ भ्लगमा। म धेरै दिनपछि एउटा सानसानो भ्लग बनाऊँ भनेर गाउँदेखि, यो मेरो गाउँ हो तल देखिने, यहाँदेखि केही टाढा म माथि आएको छु। र यो गाउँको आज चाहिँ मौसम एकदम सफा भएको हुनाले एकदम भिडियो बनाउनु मन लाग्यो र एउटा भिडियो बनाउँदैछु। र यता बसेका मेरा भतिजाहरू हुन्, यिनीहरू बाख्रा गोलाएको छन् र बाख्रा उता घारीमा चरिराखेको छ। र मौसम चाहिँ एकदम रमाइलो भइरहेको छ। जे होस् आज मौसम राम्रो भएको हुनाले यसो सानसानो भिडियो बनाइहालौँ भनेर यतातिर हल्का गाउँभन्दा माथि आएको म। ल हेर्न सक्नुहुन्छ, यो हाम्रो गाउँ हो, हेर्न सक्नुहुन्छ। यता तल आजभन्दा पनि 3 वर्ष पहिलाको दसैँमा ठुलो पानी आएर यता पहिरो गएर यस्तो भएको छ। यो माथिदेखि तलसम्म पुरै पहिरोले लगेको हो। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ। यो माथि ढिक छ, ठुलो ढिक छ। र यो चाहिँ हाम्रो दाङ र प्युठान कच्ची बाटो हो। यता कच्ची बाटो छ, यहाँदेखि तल देवी स्थानसम्म। र हेर्न सक्नुहुन्छ तल देखिने दाङको मसुरे गजारी तिमीले भन्ने ठाउँ हो। र यताको चाहिँ हाम्रो मुर्कुटी, दाङको मुर्कुटी। हेर्न सक्नुहुन्छ, बाटो हेर्न सक्नुहुन्छ। हात्तीको ठुलो भिर, सेतो सेतो भिर रहेको छ। र यो सेतो भिर चाहिँ एकदम रहस्यमयी भिर भनेर भनिन्छ। यो भिरले चाहिँ दाङदेखि धेरै टाढा रोल्पा रुकुमसम्म पनि यसको उज्यालो प्रकाश जाने गर्दछ। दिउँसो घाम लागेको बेला 12-1 बजेको बेला यो टल्किएर उज्यालो जोत जान्छ अरे यसको भन्ने मान्यता रहेको छ। हेर्न सक्नुहुन्छ यहाँनिरबाट दाङ र प्युठानको सिमाना, यहाँबाट यतातिर दाङ अनि यतातिर प्युठान, अनि बोर्ड चाहिँ पानीले ढालेको छ। र हेर्न सक्नुहुन्छ यो दाङ र प्युठानको सिमानाको बोर्ड हो। र यहाँ बाख्राहरू चर्दैछन्। गाइज हेर्न सक्नुहुन्छ। आजको भ्लगमा यति नै गाइज। भिडियो कस्तो लाग्छ, भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद।